नमस्कार, तातो खबर हेर्नुहुने दर्शकहरूको लागि आज म ललितपुरको हरिसिद्धि हस्पिटलमा चाहिँ एउटा भिडियो देखाउँदैछु। पाँच थर घर भई यहाँ बस्नुभएको भाइको अवस्था एकदमै बिजोग रहेछ, जो चाहिँ रोगमा 14 वर्षको सानै उमेरमा उहाँ एकदमै रोगमा पीडित हुनुहुँदो रहेछ। जस्तै सामु मैले यो भिडियो प्रस्तुत गरिरहँदाखेरि चाहिँ के कस्तो छ एकचोटि सम्पूर्ण नेपालीसम्म यो भिडियो पुर्याइदिनु हुन म आग्रह गर्न चाहन्छु। एकदमै दुःखद अवस्था रहेछ। स्वदेश विदेश जुन देशबाट हेर्दै हुनुहुन्छ विगतका भिडियोहरू अनि मेरो फेसबुक लाइभहरू यहाँहरूले विगतमा जसरी सेयर गरिदिनु भएको छ त्यसरी नै आजको यो 14 वर्षीय भाइको बिजोग अवस्था जो चाहिँ बोन म्यारोबाट पीडित हुनुहुँदो रहेछ, उहाँको पनि मम्मीले छोडेर जानुभएको रहेछ र बुवा विदेशमा हुनुहुँदो रहेछ। पहिले बुवा चाहिँ उहाँको बुवा चाहिँ विदेशमा, त्यस पछाडि अहिले चाहिँ छोराको उपचारको लागि नेपालमा आउनुभएको रहेछ। एकदमै दुःख अवस्था लागेर चाहिँ यो भिडियो यहाँहरू सामु ल्याउनुपर्छ भनेर यहाँहरूसामु म उपस्थित भएको छु। यो कामलाई साथ दिनका लागि पछिल्लो समय धेरै नै चर्चामा रहनुभएको सङ्गीतकार गायक टङ्क बुढाथोकी दाई, जो अशोक दर्जीबाट पनि चिन्नुहुन्छ, पछिल्लो समय दाईलाई नमस्कार है, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, एकदमै ठिक छु।
जस्तै भाइलाई सपोर्ट गर्न तपाईँले एक कलमै आइदिनु भयो, thank you so much है, एकदमै खुसी लागेछ। के कस्तो लाग्यो बाबुको यो बिजोग अवस्था देखेर?
हजुर।
अलिकति यता फर्किनु पर्ला है त दादा।
बाबु अब 18 के अरे 14 वर्षको उमेरमा होइन, यस्तो अब डरलाग्दो बिराम लागेर चाहिँ आर्थिक अवस्था एकदमै कम भइसकेपछि चाहिँ यो हुन्छ नि अवस्था थाहा पाइसकेपछि चाहिँ हामी सँगै आएका छौँ आज चाहिँ।
हजुर, जस्तै टङ्क बुढाथोकी दाई पनि यो काममा सपोर्ट गर्न आउनुभएको छ। यो चाहिँ के हो भने बाबुको बोन म्यारोबाट पीडित हुनुहुँदो रहेछ। सानै उमेर 14 वर्षको उमेरमा देख्न सक्नुहुन्छ, जो हरिसिद्धि हस्पिटलमा उपचार गराइराख्नु भएको छ। जीवन र मृत्युको बिचमै भन्नुपर्छ, किनकि पैसाको अभावमा उहाँको बुवालाई ठुलो समस्यामा पर्नुभएको छ। बुवा पनि छेउमै हुनुहुन्छ, उहाँलाई बोलाउन चाहन्छु। टङ्क दाईलाई पनि केही कुरा चाहिँ भन्न अनुरोध गर्न चाहन्छु, भनिदिनु पर्यो है त।
फेरि पनि सबैजनालाई नमस्कार। अब धेरैजना हुन्छ नि हाम्रो देशमा यतिखेर सहयोगी मनहरू हुनुहुन्छ, किनभने हामीले मन बिनाको धन ठुलो प्रोजेक्ट गर्दा पनि धेरैजना सहयोगी मनहरू हामीले पाएका छौँ र यो अर्थमा चाहिँ नेपालीहरू धेरै सहयोगी हुनुहुन्छ एकले अर्कालाई भन्ने किसिमको प्रुफ पनि भएको छ।
सहयोगी मनहरू होइन,
यहाँ चाहिँ त ठुलो म सानो, त गरिब त धनी, यो केही पनि कुरा नभएर चाहिँ कुनै एउटा नेपालीका लागि चाहिँ सहयोग गर्नु पर्यो भने चाहिँ सबैजना जुटेको अवस्था सहयोगका लागि अपिलका लागि हामी भागीजी र हामीसँग यहाँ।
धनी होइन। अलिकति म जोड्न चाहेँ फेसबुक हेर्नुहुने दर्शकहरू, अलिकति नेटको समस्याले यो लाइभलाई चाहिँ आवाज सुनिएको छ कि छैन अलिकति म यहाँहरूलाई जोड्न चाहन्छु र यो भिडियो चाहिँ विश्व सामु रहनुभएका नेपालीसम्म पुर्याइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु, किनभने एउटा भाइ 14 वर्षको उमेरमा उहाँ हस्पिटलको बेडमा जो चाहिँ पैसाको अभावमा छटपटिनु भएको छ, यो कामलाई साथ दिनका लागि चर्चित गायक सङ्गीतकार टङ्क बुढाथोकी दाईले समेत आउनुभएको छ, यहाँ सपोर्ट गर्न आइदिनु भएको छ। अब हामी सम्पूर्ण नेपाली मिल्ने हो भने यो भाइको उपचारको लागि एकदमै ठुलो राहत मिल्नेछ। उहाँको बुवाको ब्याङ्क एकाउन्ट नम्बर र बुवाको नम्बर दिनेछु। तपाईँ देश विदेश जुन देशमा हुनुहुन्छ, जसरी विगतमा समीर तामाङ भाइ, एलिसना राई बहिनीको सहयोगमा यहाँहरूले एकजुट भएर जो नेपालका 77 75 जिल्लाका नेपाली र विश्व सामु छरिनुभएका जो कामदारको हिसाबले पनि धेरै विदेशमा रहनु भएर जानुभएको छ, तपाईँहरूले थोरै खाएर भए पनि भाइलाई बचाउनुपर्छ भनेर समीर तामाङ र एलिसना राई बहिनीको लागि जसरी रकम सङ्कलन गरेर पठाइदिनु भएको थियो, अब तपाईँहरूलाई म अर्को अनुरोध गर्न चाहन्छु, तपाईँसँग अलिअलि पैसा छ, अलिअलि मन छ भने यो भाइ पनि बचाउनु पर्यो। अब हामी सबै एकजुट भयौँ भने अवश्य यी बाबु जो 14 वर्षको कलिलो उमेरमा बाबुले नयाँ जीवन पाउनुहुने थियो, पैसाको अभावमा अब सानै उमेरमा अकालमै मृत्यु नहोस् भनेर हामी सबै यहाँहरूको लागि यो उपस्थितिको लागि आएको छौँ। अलिकति उहाँको बुवासँग म कुराकानी गर्छु। नमस्कार दादा, जस्तै छोराको अवस्था यस्तो भएको चाहिँ कति भयो तपाईँको?
नमस्कार। 2 महिनामा।
2 महिना भयो।
2 महिनामा।
के हो ठेट रोग चाहिँ डाक्टरले के भन्नुभएको छ?
उसको चाहिँ बोन मेरो ब्लड क्यान्सर भनेको छ होइन।
हजुर,
बोन मेरोबाट चाहिँ खरायो ब्लड प्रोटेक्ट नभएर चाहिँ ब्लडहरू सबै बिग्रिएर चाहिँ ब्लड क्यान्सर भएको भनेर चाहिँ जानकारी दिएको छ डक्टरले। रिपोर्ट त्यस्तै छ।
जस्तै धेरैले यहाँ फोन नम्बर दिनुहोस् हामी सहयोग गर्नेछौँ पनि भन्नुभएको छ। यहाँको नम्बर पनि अहिले पनि मुखमा आउँछ हजुरलाई?
आउँछ।
भनिदिनुहोस् त।
98 23 64।
हजुर,
98 23 64 52 58।
तपाईँको ब्याङ्क नम्बर, ब्याङ्कको एकाउन्ट नम्बर अनि बाबुको लागि डाक्टरले चाहिँ के भन्नुहुन्छ, पैसा भयो भने चाहिँ बाबु बचाउन सकिन्छ भन्नुभएको छ, के भन्नुभएको छ जस्तै भन्नुहोस् त।
पैसा उहाँले चाहिँ भन्नुभएको छ कि डक्टर साहबले भन्नुभएको छ यो खर्च चाहिँ अलिक खर्च, यो रोग चाहिँ अलिक खर्चिलो रोग हो, यसमा चाहिँ धेरै पैसा लाग्छ, त्यस कारणले तपाईँको पैसाको चाहिँ योजना गरिराख्नुहोस्, बनाइराख्नुहोस्, मिलाइराख्नुहोस्, पैसा चाहिँ मिलाउनुपर्छ, पैसा बिना केही पनि हुँदैन, एकदम महँगो महँगो छ दबाईहरू पनि भनेर भनेको छ।
हजुर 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 हजुर
त्यस्तो हस्पिटलको बेड चार्जहरू पनि एकदमै महँगो है, प्राइभेट हस्पिटल अब डक्टर चार्जहरू आदि इत्यादि धेरै हरेक कुरा पाइला पाइलामा पैसा चाहिने रहेछ।
हजुर हजुर।
अनि अब मैले अलिअलि कमाएको पैसा पनि सिद्धिएर अब मैले ऋण पनि धेरै काटिसकेँ होइन। अब त
केही विकल्प नभइसकेपछि चाहिँ तपाईँले यसरी सम्पूर्णसँग आग्रह गर्नुभयो है।
आग्रा
अलिकति म जोड्न चाहेँ, तपाईँ साउदी अरेबियामा हुनुहुन्थ्यो है केही समय अगाडि चाहिँ, त्यहाँ कमाएका पैसाले नधानेपछि नेपाल आएर छोराको उपचारको लागि यसरी विभिन्नसँग आग्रह गर्नुभएको हो।
साउदी अरबमा थिएँ म योभन्दा पहिला। हजुर,
श्रीमतीले छोडेर जानुभएको भन्नुहुन्थ्यो, बाबुको बच्चाको मम्मीले चाहिँ कति भयो छोडेर जानुभएको?
उसले छोडेको लगभग भयो अहिले ठ्याक्कै भन्नुभयो 6-7 वर्ष जस्तो भयो, 6-7 वर्ष जस्तो भयो एक्लै।
ए, तपाईँ एक्लैले पाल्नु भएको थियो, बाबुलाई कहाँ राखेर विदेश जानुभएको थियो?
पहिला मेरो अब यसमा डिटेल्सली भन्नुपर्दाखेरि अब म मेरो ससुराली सिक्किम हो होइन।
हजुर
सिक्किममा मैले लिम्बूको छोरी बिहा गरेको थिएँ।
हजुर
त्यसबाट यता हाम्रो घरमा चाहिँ अलिकति यता घरमा चाहिँ उहाँहरूको घरमा चाहिँ मलाई अलिक मन पराइरहेको थिएन।
हजुर
कामी दमाई भनेर अलिकति भन्नुभएको थियो होइन।
हजुर
कामी हो कि दमाई हो, नेपालको मान्छे रहेछ भनेर चाहिँ ससुरा सासु आमाले छुट्याउन कोसिस गरिराख्नु भएको थियो।
हजुर
अनि पछाडि अब म पनि अब सिक्किममा बसेर हुँदैन, विदेशतिर जान्छु भनेर म विदेशतिर जाँदाखेरि म श्रीमतीलाई पैसा पठाउनु पर्ने हुन्छ सबै कमाएको होइन।
हजुर हजुर
श्रीमतीले पैसा कमाउने गर्थेँ, नानी पनि त्यहीँ पढाउने गर्थेँ।
हजुर
बिस्तारै बिस्तारै एउटा सानो त्यस्तै कुरा भयो होइन।
हजुर।
अनि त्यो कुरा हुँदा हुँदै हुँदा त्यो डिस्कसनमा चाहिँ नानीहरूलाई त्यहाँ छोडिराखेर चाहिँ श्रीमती चाहिँ अर्कोसँग गइछिन्, डिभोर्स भइसकेको।
ए, डिभोर्स भइसकेको छ त्यसो भए। म अलिकति जोड्न चाहन्छु, तातो खबर हेर्नुहुने दर्शक भाग्य नेउपानेलाई चिन्ने नचिन्ने दर्शकसम्म पुगोस् यो भिडियो, किनभने बाबुको अवस्था एकदमै दयनीय रहेछ। उहाँलाई बचाउनको लागि अब हामी सबै एकजुट बन्ने हो भने विदेशमा रहनुहुने नेपालीहरू जो चाहिँ तपाईँले थोरै थोरै जो कम्पनीमा रहनुहुने नेपालीहरू चाहिँ उदाहरणीय काम गर्नुहुन्छ, किनभने नेपालको बिजोग अवस्था विदेशमा बसेर देख्न सक्नुहुन्न। यस्तै हस्पिटल बेडमा छटपटिनु भएको भाइलाई अब तपाईँहरू जो विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, तपाईँसँग गोजीमा पैसा छैन भने पनि भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म विश्व सामु जो चाहिँ अप्ठ्यारोमा परेका नेपाली बचाउन जसरी विगतका भिडियोहरूलाई हजारौँ सेयर र लाखौँ नेपालीले हेर्नुभएको थियो, आजको यो भिडियोलाई पनि तपाईँहरूले यति नै सेयर गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। अलिकति टङ्क बुढाथोकी दाईलाई नै म आग्रह गर्न लाउँछु, किनकि तपाईँले भने अझ धेरै हुन्छ होला है त, त्यो भनिदिनु पर्यो है त।
पक्कै पनि सबैजनाले हामी बाबुलाई बचाउनुपर्छ जस्तो लाग्छ। पर्सनली म आफू पनि सहयोग गर्नेछु। केही समयमै म तातो खबर भाग्यजीको हातबाट यो बाबुको उपचारका लागि म पुर्याइदिनको लागि उहाँलाई भन्नेछु होइन। सो हामी सबैजना मिल्यौँ भने 14 वर्षको बाबु उसलाई पनि धेरै कुरा गर्न मन होला होइन, धेरै कुरा हेर्न खान मन होला होइन।
हजुर हजुर हजुर
यतिखेर यही उमेरमा चाहिँ यत्रो ठुलो रोगमा जुधिरहँदाखेरि हामीले उहाँ बाबुलाई भेट्दाखेरि एकदमै दुःख लागिरहेछ होइन।
हजुर।
यस्तो पर्न सक्छ, तर हामी सबैजना मिल्यौँ भने चाहिँ यसको हुन्छ नि समस्याको समाधान पनि हुन्छ जस्तो लाग्छ र सबैजनालाई बाबुलाई बचाउनको लागि चाहिँ अनुरोध गर्दछु।
अनुरोध गर्न अलिकति तपाईँले गाएको गीत बाबुसँग मिल्छ जस्तो लाग्छ, हुन त सबैको जीवनसँग मिल्ने गीत गाउनुभएको छ, धन बिनाको मन ठुलो है, त्यो अलिकति गुनगुनाइदिन मिल्छ?
हजुर हजुर हजुर, मिल्छ पक्कै पनि बाबुको लागि र सम्पूर्ण यतिखेर सहयोगी मनहरूको लागि हामीले बाबुलाई बचाउनुपर्छ भनेर। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। पक्कै पनि यतिखेर हामीलाई मनको खाँचो छ। धन भनेको थोरै धेरै एमाउन्टमा हुनसक्छ, तर हामी सबैजना मिलेर मिल्ने हो भने थोपा थोपा मिलेर जसरी समुद्र होइन सागर बन्छ नि, यसरी नै बाबुको लागि चाहिने चाहिँ हामीले रकम जुटाउन सक्छौँ होला जस्तो लाग्छ।
हजुर हजुर। म एकदमै धन्यवाद दादा, किनकि तपाईँको अहिलेको बेस्ट समय हुँदा हुँदै पनि यहाँ आएर हामीलाई समय दिनुभयो बाबुको उपचारको लागि, तपाईँले पनि सहयोग गर्छु भनेर प्रतिबद्धता दिनुभएको छ, एकदमै खुसी लागेको छ।
Thank you so much.
किनकि म अलिकति बाबुसँग कुरा गर्छु, बोल्न मिल्छ कि मिल्दैन बाबु?
मिल्छ अलिक।
मिल्छ है। कस्तो शरीर दुख्ने ओर्ने चाहिँ भएको छ कि छैन तपाईँको अहिले?
अहिले धेर बोलेर अलिक
हजुर, धेर बोल्दा चाहिँ दुख्छ?
हेर्नु तपाईँहरू धेर अलिक दुख्छ।
ए, दबाई चाहिँ धेरै खाँदाखेरि अलिकति बोल्न गाह्रो भयो जस्तो लाग्यो। म उहाँको बुवासँगै बोल्छु। सानो बाबु हुन्छ जो 14 वर्षमा पढाइ पनि उहाँको रोकिएको छ, यसरी बिमारी भएर चाहिँ यहाँहरू सामु यो भिडियो प्रस्तुत गरिरहँदाखेरि चाहिँ धेरै सामु पुर्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। धेरैले टङ्क बुढाथोकी दाईलाई धन्यवाद पनि भन्नुभएको छ, खास के भएको छ भनेर पनि धेरैले भन्नुभएको छ। एउटा 14 वर्षको बाबु जो चाहिँ हस्पिटलको बेडमा बिमारी हुनुहुन्छ, हरिसिद्धि हस्पिटल ललितपुरमा क्यान्सर बोन म्यारोबाट पीडित हुनुहुन्छ, उहाँको उपचारको लागि सहयोग नपुगेपछि चाहिँ उहाँको बुवाले चाहिँ मिडिया सामु यसरी सहयोग माग्नु भएको छ। अलिकति उहाँलाई सहयोगको अपिल गर्न चाहन्छु है त म।
मेरा सम्पूर्ण साथीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो छोरालाई यस्तो ब्लड क्यान्सर भन्ने रोग लाग्यो होइन।
हजुर
टी क्लासको ALL भन्ने बोन मेरो ब्लड क्यान्सर रोग लागेको कारणले यसलाई उपचार गर्नको लागि मैले आफूसँग भएको पैसाहरू सबै सकेँ र ऋण पनि मैले 15 लाख जस्तो ऋण पनि काटिसकेँ, सबै आफन्तहरूसँग लिइसकेँ।
हजुर,
अझै पनि म अब चाहिँ मेरो उहाँ ऋण काट्ने ठाउँ पनि नभएको कारणले गर्दाखेरि र मैले अझै एक वर्ष उपचार गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ पैसा धेरै आवश्यक परेको कारणले गर्दाखेरि मेरो अन्तिम विकल्प भनेको चाहिँ साथीभाइहरूसँग मैले केही सहयोगको अभिलाषा राखेको छु होइन।
विकल्प भनेकै हजुर, तपाईँको जस्तै ब्याङ्क एकाउन्ट नम्बर हामी प्रस्तुत गर्नेछौँ माथि है। डाक्टर साहबले चाहिँ कति जति रकम भयो भने चाहिँ तपाईँको छोरा बाँच्छ भनेर भन्नुभएको छ?
मैले डाक्टर साहबलाई अस्ति भने यो टोटल खर्च कति लाग्छ होला डाक्टर साहब भनेर अमित श्रेष्ठ भन्ने डाक्टर साहबलाई चाहिँ मैले सोद्धाखेरि उहाँले नै हेर्दै हुनुहुन्छ उसको रोग होइन।
हजुर,
30-35 लाख रुपियाँ चाहिँ चाहिन्छ, 30 देखि 35 लाख चाहिँ एकदम खर्च हुन्छ भनेर चाहिँ भन्नुभएको छ।
जसको उपचार चाहिँ नेपालमै हुन्छ भन्नुभएको छ,
नेपालमै हुन्छ, अहिले हरेक टेक्नोलोजीहरू आएको छन्, त्यस कारणले यहाँनिर उपचार हुन्छ, बाँच्छ, तर पैसा चाहिँ लाग्छ, तपाईँको पैसाको चाहिँ तपाईँ बनाइराख्नुहोस्, कसै बन्दोबस्त गरिराख्नुहोस् भनेर भन्नुभयो।
बन्दोबस्त गरिराख्नु भन्नुभएको छ है। जस्तै तपाईँको आफ्नो चाहिँ नाममा जग्गा जमिन बेचेर उपचार हुन्थ्यो भने त यसरी सहयोग गर्न मिल्दैन थियो, माग्न मिल्दैन थियो भन्ने पनि हुन्छ नि कतिमा चाहिँ।
हजुर हजुर।
कतिले चाहिँ जग्गा जमिन भइराखेर पनि सहयोग माग्छन्, आखिरी उठ्दा उठ्ने पैसा हो भन्ने पनि हुन्छ नि। तपाईँको नाममा चाहिँ केही टुक्रा जमिन छ जो बेच्यो भने छोरा उपचार हुन्छ, त्यस्तो छ कि छैन?
मेरो नाममा जमिन भनेको पाँचथर जिल्ला ओयाम गाविसमा मेरो बुवाले अंश दिएको जमिन छ, मसँग 7-8 रोपनी जमिन छ होइन।
हजुर
पहाडको एरिया हो, त्यो कसैले किनिदिँदैन। किन्ने भनेर मैले उहाँ विदेशमा यहाँ नआइकन विदेशमा त्यो यो बिमारी छोरो बिमारी भयो भन्दाखेरि नै मैले पहिल्यै थाहा थियो यो ब्लड क्यान्सरको डेन्जर हो, पैसा लाग्छ भनेर पहिल्यै मैले बेच्नको लागि दाजु आफन्त गाउँको साथीभाइहरू धेरैजनालाई भनेको छु।
हजुर,
तर उहाँ त्यो बिक्री नै भएको छैन, पहाडको जमिन बिक्री नभएको टुक्रै छैन मेरो।
पहाडको जग्गा भएर बिक्री भएको छैन है, तराईमा केही टुक्रै छैन है।
अब मेरो पहिला बुवाको मूल घरमा अलिअलि मूल घर छ होइन, मूल घरमा त्यो अब मूल घरमा आमाहरू हुनुहुन्छ, त्यो घरै त अब अलिक कसरी बेच्ने, आमाहरू बसिराख्नु भएको छ होइन।
हजुर हजुर
अब म भनेको छुट्टिएको मान्छे हो, मेरो अब घरबार बिग्रेका कारणले श्रीमतीले त्यस्तो गरेको कारणले गर्दाखेरि पैसा पनि मैले बचाउन सकिनँ र घर पनि अहिलेसम्म बनाउन सकिरहेको थिइनँ।
हजुर हजुर
विदेशको विदेशमै थिएँ, अहिले आएर सन्तानको यस्तो स्थिति भयो होइन।
हजुर,
त्यस कारणले मेरा सम्पूर्ण साथीभाइहरू, नेपाली दाजुभाइहरू, दिदीबहिनीहरूमा म सहयोगको अपेक्षा गरेको छु।
एकदमै जो विदेश स्वदेशमा जुन देशमा हुनुहुन्छ नेपालीहरू, यहाँहरूले अब एकचोटि चाहिँ बाबुको लागि थोरै मात्रै सहयोग गरिदिनु भयो भने पनि एकदमै ठुलो राहत मिल्ने थियो उहाँहरूको परिवारको लागि, एकदमै ठुलो चाहिँ एउटा खुसी मिल्ने थियो। तपाईँहरूले दिएको थोपा थोपा जो थोरै, जसरी टङ्क बुढाथोकी दाइले भन्नुभयो थोपा थोपा जोडेर समुद्र बन्छ भने यसरी नै तपाईँहरूले दिएको एक एक रुपियाँ सहयोगले पनि भाइको लागि चाहिँ उपचारमा र बाँच्नको लागि पैसा सङ्कलन हुने थियो। यहाँहरूको लागि हामीले यसरी फेसबुक लाइभ गरिसकेपछि तपाईँको सबैको गोजीमा पैसा हुन्छ भन्ने छैन, सहयोग हुने जसको मनमा सहयोगी मनसम्म यो भिडियो पुर्याइदिनका लागि तपाईँको सेयरको पनि जरुरी हुन्छ, किनभने धेरैभन्दा धेरै सेयर भयो भने चाहिँ यो भिडियो सारा नेपालीसम्म पुग्छ। जो चाहिँ कतार, दुबई, साउदी, मलेसियामा बस्नुहुने ड्युटी गर्ने दाजुलाई पनि भरे बेलुका ड्युटी सकेर घर फर्किँदाखेरि उहाँहरूले यो भिडियो हेर्न पाउनुहुनेछ। यहाँहरूलाई दिउँसोको समय यो लाइभ प्रस्तुत गरिरहँदाखेरि सेयर गरिदिनु भयो भने तपाईँका फेसबुक चलाउने साथीहरू बेलुकाको समय हेरेर भाइको लागि 2 रुपियाँ मात्रै सहयोग गरिदिनु भयो भने पनि यहाँको ठुलो हात हुनेछ। सेयर गरेर भाइलाई सहयोगी मनसम्म पुर्याइदिने काम यहाँहरूको पनि हुनेछ। त्यसकारणले यही भन्न चाहन्छु, उहाँको पुरा हामीले तातो खबरमा लिएर आउनेछौँ। टङ्क बुढाथोकी दाइले दिएको साथ सपोर्टको लागि पनि आगामी दिनमा भिडियोहरू पनि बनाउनेछौँ। उहाँको उपचारको लागि अब यहाँहरूले एकजुट बनिदिनु हुन म आग्रह गर्न चाहन्छु। के भन्न चाहनुहुन्छ दादा अन्त्यमा?
अन्तिममा यतिखेर अब भाग्य नेपालीजीको जुन अभियान रहेको छ यसमा त म त भर्खर नयाँ नै छु, अशोक बाबुको काम गरिरहँदा यो पनि भाग्य नेपालीजीको कारणले गर्दा नै यो ठाउँसम्म आइपुगेका हौँ र उहाँसँग यसरी लाइभ आइरहँदाखेरि सँगै सहकार्य गर्न पाइरहँदाखेरि एकदमै खुसी लागिरहेको छ र हामी सबैजनाले चाहिँ बाबुलाई बचाउनुपर्छ, सकेको सहयोग सबैजनाले गरिदिन अनुरोध गर्दछु।
हजुर हजुर, गरिदिनु हुन आग्रह गर्न चाहन्छु। एकदमै धन्यवाद दाजु है। अनि फेसबुक लाइभ हेर्नुहुने यहाँहरूले छुट्नु भएको छ भने अन्तिममा सेयर गर्नुहोला। उहाँको बुवालाई तपाईँले सहयोगै गर्नुपर्छ भन्ने छैन, एक कल फोन गरेर के छ त बाबुको अवस्था, जो तपाईँकै छोरा जस्तो तपाईँकै भाइ जस्तो बाबु जो चाहिँ एकदमै बेडमा छटपटिनु भएको छ, एकचोटि फोनै गरेर उहाँलाई सान्त्वना दिनुभयो भने पनि एकदमै ठुलो मिल्नेछ। जस्तै धेरैले भन्नुभएको छ म 5000 हेल्प गर्छु यताउति भनेर धेरैले कमेन्ट गर्नुभएको छ। यहाँहरूले नम्बरको खोजी पनि गर्नुभएको छ। मैले माथि अब नम्बर राखिदिनेछु, यहाँहरूले नम्बर हेरिदिनु होला। टङ्क बुढाथोकी दाईले पनि सपोर्ट गरिदिनु भयो, thank you so much. भाइलाई अब चाँडै निको हुनु है त, सबैले सहयोग गरेर हस् हुन्छ है त। Thank you so much video live हेरिदिनु भएकोमा। आजको लागि यति नै।